दर्शकवृन्द नमस्कार। हामी यति बेला भृकुटीमण्डपमा छौँ। भृकुटीमण्डपमा नेकपा एमालेको 11औं महाधिवेशनबाट नेतृत्व चयनको लागि भएको निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। भृकुटीमण्डपमा मत परिणाम सार्वजनिक भइरहँदाखेरि 11औं महाधिवेशनबाट पनि अध्यक्ष पदमा केपी शर्मा ओली नै निर्वाचित हुनुभएको छ भने महासचिव पदमा शङ्कर पोखरेल निर्वाचित भइसक्नु भएको छ। ईश्वर पोखरेल समूहबाट उपाध्यक्षमा उम्मेदवारी दिनुभएका गोकर्ण विष्ट र उपमहासचिव पदमा उम्मेदवारी दिनुभएका योगेश भट्टराई बाहेक अन्य सबै पदहरूमा केपी शर्मा ओली पक्षबाट नै उम्मेदवारी दिनुभएका उम्मेदवारहरूको अधिकांश जित देखिएको छ। पदाधिकारी तहमा ईश्वर समूहबाट दुईजना मात्रै को जित हुँदा अरू पदमा पदाधिकारी तहमा भने केपी शर्मा ओलीको प्यानल नै आएको छ। सदस्यहरूमा पनि अधिकांश लिस्टमा केपी शर्मा ओलीको प्यानल नै आइरहेको अवस्था छ। हामीले यहाँ अहिलेको निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेको अवस्थाका बारेमा नेता तथा कार्यकर्ताहरूलाई यो निर्वाचन मत परिणामले कस्तो खालको सङ्केत गरेको छ, सँगसँगै निर्वाचनमा जित हासिल गरिसके पछाडि तपाईहरूले अब कसरी पार्टी निर्माणलाई अगाडि बढाउनुहुन्छ भन्ने विषयमा नेताहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यति बेला मसँग मानवीर राई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
कुन पदमा उम्मेदवारी थियो, जित विजयी हुनुभयो कि के भयो?
हजुर, कोशी प्रदेशको म भूगोलबाट निर्वाचन लडेको थिएँ। केन्द्रीय सदस्यमा निर्वाचित भयो भन्ने खबर आयो। अब प्रमाणपत्र लिन त बाँकी नै छ।
अब यो निर्वाचन जितिसके पछाडि अब तपाईँले पार्टी निर्माणमा कसरी आफूलाई प्रस्तुत गर्छु, कसरी पार्टी निर्माणलाई जोड्छु, पछिल्लो जुन अवस्था छ यो अवस्थालाई चाहिँ कसरी सम्बोधन गर्न लगाउँछु, मुलुकको राजनीतिक सङ्कट जुन देखिएको छ, तपाईँ आफै नै रक्षा मन्त्री भइरहेको अवस्थामै यो सङ्कट आइरहेको हो, अब यसलाई दूर गराउनका लागि कस्तो खालको कदम चाल्छु पार्टीभित्र रहेर भन्ने तपाईँलाई लागेको छ?
हजुर, अब मुख्य गरी राष्ट्रवादी नेता, विकास र समृद्धिको नेता, नेपालको शिर उच्च अन्तर्राष्ट्रिय जगतमा बनाउन सफल नेता हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली निर्वाचित भइसक्नु भएको छ। उहाँको साथमा म पार्टीको केन्द्रीय सदस्य छु। उहाँलाई राष्ट्र र राष्ट्रियता, समृद्धि र मुलुकको हितका लागि उहाँलाई साथ दिएर अगाडि बढ्ने कुरामा मेरो एकदम ऊर्जावान, मेरो शक्ति, मेरो विवेक सबै लगाउनेछु र नेपाली जनता र देशको लागि म उहाँको नेतृत्वमा चाहिँ मुलुकलाई मेरो आफ्ना लगानी गर्न चाहन्छु।
अब पछिल्लो समय देखिएको जुन परिस्थिति छ, यो परिस्थितिमा पार्टीभित्र पनि जुन असन्तुष्ट पक्ष थियो, असन्तुष्ट पक्षहरूको निर्वाचनको मत परिणाम सार्वजनिक हुँदाखेरि उपाध्यक्षमा दिनुभएको गोकर्ण विष्ट र उपमहासचिव पदमा दिनुभएको योगेश भट्टराई बाहेक अरू चाहिँ प्यानल चाहिँ आएको अवस्था छैन। अब उहाँहरूलाई समेट्न पर्ने पनि स्थिति छ। पछिल्लो समय युवाका रूपमा हेरिएका नेताहरू समेत अर्को प्यानलबाट लडेकाहरूलाई चाहिँ आइरहेको अवस्था छैन। अध्यक्षको प्यानलमा परेका मान्छेहरू मात्र निर्वाचित भइरहेको अवस्था छ। अब यसलाई नपरेका मान्छेहरूलाई सम्बोधन चाहिँ कसरी गर्ने, नपरेका नेताहरूलाई सम्बोधन चाहिँ कसरी गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
यो बौद्धिकता र राजनीतिक हिसाबले असाध्यै धेरै अनुभव प्राप्त आदरणीय अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँको नेतृत्वले सबैलाई समेटेर लाने कुरामा हिजोको दिनहरू जसरी समेटेर लानुभएको छ त्यो उहाँले समेटेर लानुहुन्छ र त्यसको लागि उहाँलाई साथ दिनका लागि म तयार छु। यहाँ चाहिँ प्यानल वाइज निर्वाचन भए पनि दुवै पक्षबाट निर्वाचित पदाधिकारीहरू भइसक्नु भएको छ। केन्द्रीय सदस्यहरू पनि धेरै दुवै पक्षका निर्वाचित भइसक्नु भएको छ। पराजित हुनेलाई भेदभाव हुने छैन नेकपा एमाले भित्र र त्यो उहाँले पनि बार बार भनिसक्नु भएको छ, नेकपा एमालेको उम्मेदवार भएर पराजित भए पनि नेकपा एमालेमा नै रहेर योगदान गर्छौँ र हामी नेकपा एमाले नै हो भनेर भनिसक्नु भएको छ। दुवै पक्षका लिडरहरू, दुवै पक्षका नेताहरू अहिले निर्वाचित भइरहेको छ र अहिले नामहरू सार्वजनिक हुन थालेको छ र सबैलाई समेटेर लान सक्ने त्यो चाहिँ अनुभव, त्यो एउटा क्षमता हाम्रा सम्मानित अध्यक्षज्यूले राख्नुहुन्छ र उहाँलाई साथ दिनका लागि म मानवीर राई पनि तयार छु, केन्द्रीय सदस्यको हैसियतले म तयार छु भन्न चाहन्छु।
म यति बेला केपी शर्मा ओली पक्षबाट निर्वाचनमा उपमहासचिव पदमा उठ्नुभएका लेखराज भट्टसँग कुराकानी गर्दैछु। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
निर्वाचन जित्नुभयो, सबभन्दा पहिला तपाईँलाई बधाई छ।
धन्यवाद।
यो निर्वाचनलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब पार्टीभित्रको लोकतान्त्रिक विधिमा गइसकेपछि यसलाई हार र जितको रूपमा लिनुहुन्न। यो त एउटा अभ्यास हो र यो अभ्यासमा कोही जित्छ कोही हार्छ। अब यो निर्णय आइसकेपछि सबै एमालेको नेता कार्यकर्ता हो र जो हिजो वरिष्ठमा हुनुहुन्थ्यो अथवा पदाधिकारीमा हुनुहुन्थ्यो र पराजित हुनुहुन्छ उहाँहरूलाई पनि त्यत्तिकै सम्मान गर्नुपर्छ र जित्नेमा दम्बा आउनुहुन्न, हार्नेमा एउटा खालको निराशा अथवा अब सबै कुरो सिद्धियो भन्ने हुँदैन। आजबाट के हुन्छ भने सबै एमाले नै हो।
अब एउटा कस्तो खालको विश्लेषण हुने गरेको थियो भने विशेष गरी हजुरहरू पहिला फरक कम्युनिस्ट आन्दोलन भइकन पनि फरक आन्दोलनको नेतृत्व गर्नुभयो। 62 63 भन्दा अगाडि तपाईँहरू चाहिँ युद्धमै सामेल हुनुभयो र त्यस पछाडि आइसके पछाडि त्यति बेला तपाईँहरू र यही एमालेका नेताका कार्यकर्ताहरूसँग चाहिँ जुन खालको अलिअलि टसल पनि हुन पुग्यो यो मुद्दाको विषयलाई लिएर, अनि यस्तो अवस्थामा तपाईँहरूलाई एमाले स्वीकार गर्दैन भनेर चाहिँ बाहिर त्यस्तो खालको विश्लेषण हुने गरेको थियो। तर यो चाहिँ महाधिवेशनको जुन परिणाम छ यो परिणामले भने यसलाई चाहिँ जवाब दिएको हो भनेर विश्लेषण गर्न सकिने अवस्था हो अथवा चाहिँ फरक हो?
अब पार्टीभित्र कुनै पनि पार्टी अथवा समाज विपरीतको एकत्व हुन्छ भने हरेक पार्टीभित्र पनि विपरीत हुन्छ भने विभिन्न स्कुलिङ भएका पार्टीभित्र त्यो खालका समस्या नहुने कुरो होइनन्। पछिल्लो चरणमा त्यो समस्यालाई पार गरेर नेकपाको रूपमा आयो, माओवादी र एमालेको जुन एकता भयो त्यसपछि त्यो विभाजन भएर फेरि हामी एकताको निरन्तरतामा रह्यौँ भने एमाले फेरि बिउतियो त त्यसमा हामी पनि त्यत्तिकै हाम्रो भूमिका रह्यो। र अहिले त्यो जुन माओवादी भन्ने अब यिनी हुन् भन्ने खालको जो प्रवृत्ति बाहिरभित्र थियो त्यसलाई यो महाधिवेशनले तोडेको छ र अब सबै एमाले हो भन्ने नै छ। यसले के गर्यो भने निर्णय सुनायो।
अब अहिले धेरै नेताहरू रिङभन्दा बाहिर हुनुहुन्छ, निर्वाचनको मत परिणामले त्यो देखाउँछ। अब उहाँहरूले समेट्न कसरी अगाडि बढ्नुपर्छ?
होइन, त्यो त पार्टीले एउटा पोलिसी बनाउँछ र सबैलाई समेटेर लिएर जान्छ र यो एउटा प्रक्रिया हो। प्रक्रियापछि कोही बाहिर कोही भित्र होइन कि सबै पार्टीभित्रै हुन्छ भन्ने लाग्छ मलाई।
दर्शकबिन, हामी अहिले निर्वाचनको मत परिणाम सार्वजनिक भइसके पछाडि भृकुटीमण्डपको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र भृकुटीमण्डपमा केपी शर्मा ओलीले अध्यक्षमा जितिसके पछाडि उहाँको बहुमत प्यानलले जितिसके पछाडि अहिले यहाँ उहाँको पक्षमा नारा लगाइरहेको अवस्था छ। हामी तपाईँलाई यो दृश्य देखाउँछौँ। यहाँ अहिले केपी शर्मा ओलीको पक्षमा नारा जुलुस भइरहेको छ। हामीले उम्मेद्वार रहनुभएका उम्मेद्वारहरूसँग र नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गरिरहेकै अवस्था छ। यति बेला मसँग डाक्टर सूर्य पाठक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्युज 24।
धन्यवाद सर, नमस्कार।
अब अहिले पछिल्लो जुन मत परिणाम सार्वजनिक भइसकेको छ, यो मत परिणाम अनुसारले अध्यक्षमा केपी शर्मा ओली जित्नु भएको छ, महासचिवमा शङ्कर पोखरेलले बाजी मारिसक्नु भएको अवस्था छ। उपाध्यक्षमा तपाईँहरूको टिमबाट एकजना गोकर्ण विष्ट र योगेश भट्टराई बाहेक अरू सबैले जित हासिल गरिसकेको अवस्था छ। अब यसमा अर्को पक्षमा लागेका राम्रा नेताहरू पनि अहिले विजयी हुन सकेको अवस्था चाहिँ छैन। अब उनीहरूलाई कसरी चाहिँ पार्टीभित्र पार्टीले समेट्नुपर्छ भन्ने तपाईँलाई चाहिँ लाग्छ?
मलाई के लाग्छ भने यो हाम्रो बिल्कुल घरभित्रको आन्तरिक प्रतिस्पर्धा हो। अब घरभित्रको आन्तरिक प्रतिस्पर्धामा हामीले सहभागी भयौँ र सहभागी हुँदाखेरि प्रतिनिधिहरूको भावनाअनुसार एक खालको परिणाम आयो। त्यस कारणले यो परिणामलाई हामीले सहज ढङ्गबाट लिनुपर्छ र यो पार्टी सबैको साझा पार्टी भएको हिसाबले हामी यो निर्वाचनको प्रक्रियापछि अब फेरि हामी साझा ढङ्गले एकताबद्ध भएर काम गरेर अगाडि बढ्नुपर्छ। जो जो नेता साथीहरू आवश्यकता हुँदाहुँदै पनि छुट्नुभयो उहाँहरूको पनि तदनुरूपको भूमिका पार्टीले निर्धारण गर्नेछ, तदनुरूपको जिम्मेवारी पार्टीले प्रदान गर्नेछ र गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब अरू जस्तो कि युवाहरूलाई समेट्नु पर्ने होइन, प्रश्न चाहिँ ठुलो उठिरहेको अवस्था छ, युवाहरूलाई समेटिएको छैन भन्ने खालका पनि प्रश्न उठिरहेका छन्। तपाईँहरूले 40 वर्ष मुनि क्लस्टरका चाहिँ राख्नुभयो, तर सम्भावना बोकेका युवाहरू चाहिँ यो निर्वाचनबाट बाहिरै रहे भन्ने खालको पनि त्यस्तो खालको पनि विश्लेषण सुरु भइसकेको छ।
निर्वाचनमा गइसके पछाडि प्रतिस्पर्धामा दुवैजनालाई जित्ने स्थिति बन्दैन, एकजनाले जित्ने हो। तर नेकपा एमाले पहिलोपटक व्यवस्थित ढङ्गले 40 वर्षभन्दा मुनिका युवाहरूलाई 165 निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गराएर प्रत्येक प्रदेशबाट एकजना युवाको अनिवार्य प्रतिनिधित्व गराएर र विभिन्न क्लस्टरमा पनि हामीले चाहिँ प्रतिनिधित्व गराएर युवाहरूको राम्रै सहभागिता अहिले केन्द्रीय कमिटीमा बनाएका छौँ। त्यसले गर्दा नेपालको राजनीति मार्फत योगदान गर्न चाहने युवाहरूलाई नेकपा एमाले एउटा प्रेरणाको मैदान प्रदान गरेको छ भन्ने ठान्दछु म। र नेपालका पार्टी दलहरूमा, स्थापित दलहरूमा, अब नयाँ नयाँ आउने दलहरूमा त मैले भन्न सक्दिनँ, तर स्थापित दलहरूमा चाहिँ सबैभन्दा व्यवस्थित ढङ्गले युवाहरूको प्रतिनिधित्व गराएको पार्टी नेकपा एमाले हो भन्ने कुरा भन्न सकिन्छ।
दर्शकबिन, हामी यति बेला नेकपा एमालेको उपाध्यक्ष पदमा विजय हुनुभएको रघुजी पन्तसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजन।
धन्यवाद।
अहिले विजय प्राप्त गर्नुभयो, सबभन्दा पहिला तपाईँलाई बधाई छ।
धन्यवाद।
अनि अब पार्टीको उपाध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा तपाईँ विदाई भइसके पछाडि पछिल्लो समय जुन पार्टीमा देखिएको सङ्कट छ, राजनीतिमाथि देखिएको सङ्कट छ, अब यसलाई समाधान गर्न तपाईँले चाहिँ कस्तो खालको भूमिका चाहिँ खेल्नुहुन्छ?
त्यो महाधिवेशन भर्खरै सम्पन्न भएको छ। पार्टीका प्रतिनिधिहरूले अत्यधिक बहुमतले केपी कमल र उहाँको टिमलाई विजयी गराएको छ। र अब पार्टीले अरू त्यसको साथसाथै महाधिवेशनको हाम्रो हिस्ट्री कस्तो छ भन्दाखेरि महाधिवेशनपछि अब केही पक्ष, केही साथीहरू पराजित हुनुहुन्छ, केही साथीहरू विजयी हुनुहुन्छ। अब पराजित साथीहरूलाई पनि एकताबद्ध पार्दै नेकपा एमालेलाई एउटा राष्ट्रिय निर्माणको महत्त्वपूर्ण शक्ति, एउटा राष्ट्रिय शक्तिको रूपमा उभ्याउनु पर्ने दायित्व छ। त्यो दायित्व चाहिँ हामी पुरा गर्न उपाध्यक्षको हैसियतमा पुरा गर्न लाग्छौँ। र अहिले तत्कालको लागि भनेको अब पार्टीलाई एक माने संसद पुनर्स्थापनाको हाम्रो जुन नारा छ राजनीतिक सङ्कट समाधानको लागि, त्यो संसद पुनर्स्थापनाको पक्षमा हाम्रो चाहिँ एउटा जोरदार आवाज रहन्छ, त्यसको लागि हामी प्रयत्न गर्छौँ। र अर्को मुख्य कुरा भनेको चाहिँ राजनीतिक दलहरूलाई कसरी एउटा लोकतन्त्रको लागि एकताबद्ध बनाएर लैजाने भन्ने कुरातर्फ पनि हाम्रो नेतृत्वले पहल गर्नेछ।
जस्तो कि अब निर्वाचनमा सबैको जित भएको छैन, एक पक्षको हार पनि भएको छ। राम्रा राम्रा नेताहरू अहिलेको कमिटीमा अहिलेको निर्वाचनको मत परिणाम अनुसार चाहिँ उहाँ आइसकेको अवस्था चाहिँ छैन, उहाँहरू चाहिँ आउनुभएको अवस्था छैन। अब उहाँहरूलाई समेट्दाखेरि चाहिँ कसरी समेट्न सकिन्छ, कसरी समेट्ने प्रयास?
यो विषयमा त अब अध्यक्ष कमलले पनि सोच्नु नै होला होइन, अरू सचिवालयमा नि यस विषयमा छलफल होला, यो त पछिको कुरा भयो। तर अहिले मुख्य कुरा भनेको निश्चय पनि यो समेटेर पार्टीलाई एकताबद्ध बनाउनु पर्ने चुनौती त हाम्रो सामु छँदैछ। यो कार्यभार पनि हामी पुरा गर्छौँ। र अब राष्ट्रिय सङ्कटको जुन अवस्था छ, एउटा राजनीतिक एउटा चाहिँ अन्यलको जुन अवस्था छ, त्यसलाई चिरेर मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुरातिर चाहिँ हाम्रो ध्यान केन्द्रित हुनेछ।
मसँग यति बेला थम्माया थापा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजन।
हस्, धन्यवाद।
निर्वाचनमा विजयी हुनुभएको छ, यसको लागि तपाईँलाई बधाई छ, सफल कार्यकालको शुभकामना पनि छ। अब तपाईँले पार्टी निर्माणमा कसरी काम गर्नुहुन्छ, कसरी योगदान पुर्याउनुहुन्छ?
अहिले यो हाम्रो पार्टीको वैधानिक व्यवस्था अनुसार जुन महाधिवेशन गर्ने हाम्रो चाहिँ एउटा चाहिँ नियम हो, त्यो अनुसारबाट महाधिवेशन भएको छ र यो महाधिवेशनबाट जुन निर्वाचित भएको र निर्वाचनबाट पराजित हुनुभएको जो भए पनि यो नेकपा एमालेकै नेता कार्यकर्ताहरू हुनुहुन्छ। प्रतिस्पर्धामा कोही हार्ने कोही जित्ने भइहाल्छ, एउटा सीमित सङ्ख्या भएको कारणले गर्दाखेरि पनि सबैजना आउन सक्ने स्थिति रहँदैन। र जसरी अहिले चाहिँ प्रतिस्पर्धामा जो नेतृत्व आएको छ, यो सिङ्गो नेकपा एमालेका कार्यकर्ताहरू जो प्रतिनिधि भएर आएका छन्, देशभरिका नेकपा एमालेका कार्यकर्ताहरूबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूले चाहे अनुसारको जुन खालको चाहिँ नेतृत्व आएको छ र यसले सिङ्गो देशमा अहिले खास गरी राजनीतिक हिसाबले एउटा अन्यलता के अरे सिर्जना भएको छ र यो अन्यलतालाई चिर्नको लागि नेकपा एमालेको नेतृत्व अर्थात् यो देशको सबैभन्दा ठुलो पार्टी, नेपाली जनताको पहिलो रोजाइको पार्टीको नेतृत्व सही आओस् भन्ने हिसाबले पनि नेपाली जनताले र सिङ्गो एमालेको पङ्क्तिले पनि त्यो चाहेका थिए, त्यही अनुसारबाट नेतृत्व आएको छ।
त्यस कारणले गर्दाखेरि पनि यसले अब सबै पार्टीभित्र पनि सबैलाई मिलाएर लानु पर्यो। जो के अरे उहाँहरू चाहिँ होइन प्रतिस्पर्धाबाट जो पराजित हुनुभएको छ उहाँहरूलाई पनि मिलाएर लैजानु पर्यो। पार्टीलाई एक ढिक्का बनाएर अब आउने चुनौतीलाई सामना गर्नको लागि जुन एउटा चारैतिरबाट जुन खालको चाहिँ घेराबन्दी नेकपा एमाले भोग्नु परिरहेको छ, यसलाई चिर्नको लागि सबैलाई समेटेर एउटा एक ढिक्का बनाएर अगाडि बढ्नुपर्छ। अहिलेको नेतृत्वले त्यो कुरालाई चाहिँ विचार पुर्याउनुपर्छ र जुन अहिले देशमा भएको अन्यलतालाई चिर्नको लागि नेतृत्वले एउटा सही ढङ्गले अगाडि बढाउन सक्छ, अगाडि बढ्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
अब पार्टी निर्माणमा जुन खालको अहिले मुलुकमा राजनीतिक सङ्कट देखिएको छ, यसको कारणले गर्दाखेरि पनि र अहिले पछिल्लो समय जुन खालको परिस्थिति बन्यो जेनजी आन्दोलन पछाडि, यसपछि नेकपा एमालेमाथि जनताहरू निकै नै रुष्ट बनिरहेको अवस्था चाहिँ छ। अब यस्तो अवस्थामा पार्टी निर्माणको कुरालाई लिएर जनतामा जानुभन्दा निकै च्यालेन्जिङको अवस्था छ। अब काम चाहिँ कसरी सुरुवात गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
यस्तो हो, पार्टी अथवा देशमा सबैभन्दा ठुलो शक्तिलाई होइन विभिन्न प्रतिस्पर्धी शक्तिहरू, स्वार्थ समूहहरूले यो एउटा देश र जनताले चाहेको एउटा ठुलो शक्ति छ, त्यसलाई कमजोर बनाउनको लागि अनेक खालका षड्यन्त्र जालजेल हुन्छ। अहिले हाम्रो पार्टीले चाहे त्यो सुशासनको कुरा गर्नु, चाहे चाहिँ देशलाई सही ढङ्गले अगाडि बढाउने कुराहरू गर्नु, यी सबै कुरामा देश विकासको निर्माणका कुराहरू गर्नु, यसमा नेकपा एमाले खेलेको भूमिका जनताले बिर्सेका छैनन्। त्यस हुनाले जनताको मन मनमा भएको भनेको नेकपा एमाले हो। त्यस कारणले गर्दाखेरि अब चुनौतीहरू थुप्रो छन् होइन। अब अहिले जुन खालको 22, 23, 24 गते घटना घटेको त्यो त अब एउटा दिउँसो घाम जस्तै छर्लङ्ग भएको छ कि नेकपा एमालेको नेतृत्वको सरकारलाई ढाल्नको लागि एउटा षड्यन्त्रपूर्ण ढङ्गबाट एउटा जेनजी आन्दोलनलाई आवरण गरेर एउटा विभिन्न खालका स्वार्थ समूहहरूले जुन खालको चाहिँ गतिविधि गरे, देशको सम्पूर्ण चाहिँ के अरे सरकारी निकायहरू होइन, सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर सरकारी निकायहरूलाई चाहिँ जुन ध्वस्त बनाउने काम गरे, कुनै पनि चाहिँ नेपाली जनताले त्यो रुचाएका छैनन्। वास्तवमा नेपाली भन्नेहरूले के अरे चाहना, नेपाली हुँ भन्नेले चाहिँ यो घटना जुन खालको घटेको छ यो चाहिँ वास्तवमा चाहिँ कसैले रुचाएका छैनन् र जुन एमालेलाई कमजोर बनाउनुको लागि जुन खालको चाहिँ एउटा विभिन्न खालको षड्यन्त्र गरियो र यो यसलाई चाहिँ चिर्नको लागि पनि एमाले अब जेनजीहरूको आफ्ना मागहरू छन्, ती मागहरूलाई पनि पुरा गर्नु पर्यो। उहाँहरूको एउटा निस्वार्थ रूपले होइन एउटा उहाँहरूको जुन माग छ त्यो मागलाई पनि एमाले नै अब सुरुदेखि नै उठाउँदै आएको विषयहरू हुन्, त्यो मागलाई पनि पुरा गर्नु पर्यो। सिङ्गो यो जुन देशमा देखिएको राजनीतिक सङ्कट हो, त्यो सङ्कटलाई चाहिँ समाधान गर्नको लागि नेकपा एमालेको नेतृत्वले त्यो पुरा गर्छ भन्ने मलाई लाग्छ।
सबैभन्दा पहिला तपाईँलाई बधाई छ।
हस्, धन्यवाद।
अब एमालेलाई जसरी तपाईँले जुन किसिमबाट रूपान्तरण गर्नुपर्छ भनेर बहस छेड्नु भएको थियो, यो बहसमा काम चाहिँ गर्न सुरुवात गर्नुहुन्छ भन्ने धेरैले अपेक्षा राखेका छन्। यसको सुरुवात चाहिँ कसरी गर्नुहुन्छ?
अब अहिले म धेरै कुरा भन्दिनँ। हामीले जे मुद्दा उठायौँ त्यो मुद्दाको समापन यो महाधिवेशन होइन, त्यो मुद्दाको थालनी हो, मुद्दाको थालनी हो।
अब निर्वाचनमा जानुपर्ने अवस्था छ। यस पछाडि अब निर्वाचनमा जाने बेलामा नेकपा एमालेमाथि अहिले चौतर्फी रूपमा प्रहार भइरहेको स्थिति छ। एमालेको अहिलेको नेतृत्व जुन आजको महाधिवेशनको प्रतिनिधिहरूले चुन्नु भएको छ उहाँमाथि केन्द्रित रहेर हमला भइरहेको अवस्था चाहिँ हो। त यो तपाईँहरूको भनाइमा चाहिँ अब यसलाई अब निर्वाचनमा जाँदाखेरि अझै तपाईँहरूलाई अप्ठ्यारो पर्ने जस्तो स्थिति देखिन्छ। यसमा चिर्नु चाहिँ कसरी गर्नु?
पार्टीमा आएका चुनौतीहरूलाई सामूहिक ढङ्गले सामना गर्नुपर्छ। अब यो महाधिवेशनले कमरेड केपी ओलीलाई फेरि अध्यक्षमा निर्वाचित गरेको छ। उहाँलाई म बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। अब उहाँले यो पार्टीलाई कसरी एकताबद्ध गर्ने त्यो उहाँले नै निर्धारण गर्ने कुरा हो। हामी एउटा पार्टीको विधि पद्धतिभित्र उहाँलाई समर्थन गर्न, सहयोग गर्न तयार छौँ। उहाँले यो महाधिवेशनमा जसरी हामीले मुद्दाहरू उठायौँ त्यो मुद्दालाई पार्टीभित्र कसरी उहाँले सम्मानका साथ छलफलमा लानुहुन्छ त्यो हामी हेर्छौँ। र पार्टी व्यक्तिका कुरा भन्दा पनि पार्टी महत्त्वपूर्ण हो, राष्ट्र महत्त्वपूर्ण हो। राष्ट्र र पार्टीको रक्षा गर्न, राष्ट्र र पार्टीले उठाएका कुराहरूलाई अगाडि बढाउन हरदम हामी पार्टीको पक्षधर भएर उपस्थित हुनेछौँ र यसो भनौँ कि अब पार्टीभित्रको आन्तरिक लोकतन्त्र, पार्टीभित्रको एकता, पार्टीभित्र सुदृढीकरणको सम्पूर्ण जिम्मा केपी ओलीको काँधमा आएको छ। अब भनौँ न त्यसको चाहिँ बल केपी ओलीको कोर्टमा पुगेको छ। हामी हेर्छौँ उहाँले कसरी जान चाहन्छ।
अब तपाईँहरूको पार्टीमा रहनुभएका वरिष्ठ नेताहरूदेखि पुराना अनुहारमा पनि एकदमै कार्यकर्ता बिच चाहिँ यहाँभन्दा अगाडि चाहिँ रुचाइएका व्यक्तिहरू चाहिँ हुनुहुन्थ्यो। अहिलेको मत परिणामबाट उहाँहरू चाहिँ विजयी हुन सक्नु भएन। ईश्वर पोखरेल नै अध्यक्षमा उहाँ चाहिँ हार्नुभयो। महासचिवमा सुरेन्द्र पाण्डे, युवाहरूमा हेर्दाखेरि प्रकाश पौडेल, उषा किरण तिम्सिना देखि लिएर रचना खड्का लगायतका जुन चाहिँ जुझारु र उदयमान नेताहरू हुन् भनेर उहाँहरूलाई चाहिँ लिने गरिन्थ्यो।
अब यो चुनावको पराजय भनेको सम्पूर्ण पराजय होइन।
उहाँहरूलाई कसरी समेट्नुहुन्छ?
हामी यही एमालेको परिवारभित्र छौँ, एमाले भित्र छौँ, एमालेको मैदानभित्र छौँ, हामी एमालेको सदस्य हौँ। एमालेको श्रीवृद्धिको निम्ति, यो पार्टीको एकताको निम्ति हामी सम्पूर्ण ढङ्गले समर्पित छौँ। हाम्रो टिम सम्पूर्ण ढङ्गले समर्पित छ र यस्तो कठिन बेलामा छोटो समयमा जसरी यो पुनर्गठन र रूपान्तरण र आज नेपाली समाजले जुन परिवर्तन खोजेको छ, भदौ 23-24 गतेको परिवर्तनपछि पार्टीमा बदलाव खोजेको छ, त्यसको नेतृत्व एउटा कठिन परिस्थितिमा पार्टीभित्रको ज्यादै ठुलो अप्ठ्यारो स्थितिमा कमरेड ईश्वर पोखरेलले, कमरेड सुरेन्द्र पाण्डेले गर्नुभयो। उहाँहरू चाहिँ आजको सन्दर्भमा त्यो पदमा विजय प्राप्त नगरे पनि राजनीतिक र नैतिक हिसाबले उहाँहरूले विजय प्राप्त गर्नुभएको छ। उहाँहरू पार्टी केन्द्रीय कमिटीको सदस्यको रूपमा कतिपय विजय प्राप्त गर्नुभएको छ। अब उहाँहरूलाई पार्टीको नेता खास गरी अध्यक्षले कसरी साथमा लिएर जान चाहनुहुन्छ, हामी पार्टी अध्यक्षलाई साथ दिन चाहन्छौँ र उहाँले कसरी साथ लिन खोज्नुहुन्छ हामी हेर्छौँ।
हस्, धन्यवाद।
हस्।
तपाईँलाई स्वागत छ न्यूज 24मा।
हस्, धन्यवाद।
तपाईँ प्रतिनिधि हुनुहुन्छ कि उम्मेदवार हुनुहुन्छ के हुनुहुन्छ?
होइन, म चाहिँ सर्वसाधारण समर्थक, पार्टी कार्यकर्ता।
एमाले। अहिले जसरी जुन निर्वाचनको मत परिणाम सार्वजनिक भयो, यो निर्वाचनको मत परिणाम सार्वजनिक भइसके पछाडि तपाईँ यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम म साह्रै सन्तुष्ट पनि छु। उपयुक्त निर्णय आएको छ, किनकि प्रतिनिधिहरूले स्वविवेक प्रयोग गर्नुभएको छ। यता जस्तै अहिले दुईवटा प्यानल भएर अगाडि बढिरहनु भएको थियो, अहिले ईश्वर कमरेडको प्यानलबाट पनि दुईजना आउनु भएको छ पदाधिकारीमा। भन्दाखेरि यहाँ त हार्दाखेरि पनि एमाले हार्ने, जित्दा पनि एमाले हार्ने, र अहिले चाहिँ जे होस् पार्टीको जित भएको छ र अब पार्टी एक ढिका भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो, हामी तमाम कार्यकर्ताहरूको।
अब काम कसरी गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ यो नेतृत्वले?
अब अहिले पराजित भएका अथवा अर्को ग्रुपमा भएका साथीहरूलाई पनि सायद यो पार्टीमा पोस्ट क्रिएट गरेर भए पनि उहाँहरूलाई समेट्नुपर्छ, होइन? हार्नेले हतोत्साही हुने काम पनि छैन र जित्नेले पनि अब जितिहालियो भनेर ठुलो मान्छे हुने काम छैन, किनकि पार्टीभित्रको कुरा हो र हार्ने पक्षलाई जित्नेको दायित्व हुन्छ, समेटेर लानुपर्छ भन्ने हाम्रो भनाइ।
अब काम चाहिँ कसरी गरिदियोस् भन्ने लाग्छ तपाईँलाई? जस्तो कि अहिले जेनजी आन्दोलन पछाडि जति खालको मुभमेन्ट देखिएको छ, यो जस्तो खालको पोलिटिकल मुभमेन्ट छ, यसको केन्द्रमा हेर्ने हो भने नेकपा एमाले नै भएको देखिन्छ। अझ यसका अध्यक्ष आज महाधिवेशन प्रतिनिधिहरूले चुनेर पठाएका, 11औं महाधिवेशनले समेत अध्यक्ष चुनेर पठाएका केपी शर्मा ओली नै हुनुहुन्छ। उहाँहरूलाई अब उहाँहरूले कसरी काम गर्नुहोस् भन्ने चाहिँ उहाँहरूको केही कार्यशैलीमा सुधार गर्नुपर्ने केही देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ?
अनि कार्यशैलीमा केही सुधार पनि गर्नुपर्छ र जेनजीको आन्दोलनको भावना, 23 गतेको आन्दोलन पवित्र थियो, त्यो आन्दोलनको भावनालाई चाहिँ बुझेर आत्मसात गर्दै सम्बोधन गर्नुपर्छ। अब ठुलो पार्टीको नाताले पनि, किनकि आजसम्म मतको आधारमा ठुलो पार्टी हो नेकपा एमाले, र जेनजीहरूले उठाएको जुन दुईटा मागहरू थियो यसलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र त्यो अब देशको आवश्यकता पनि हो।
तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजन।
धन्यवाद।
निर्वाचन जित्नुभयो,
साथीहरूले मत दिनुभयो, विश्वासको मत दिनुभयो भन्ने बुझेँ।
यहाँभन्दा अगाडि तपाईँको पदाधिकारीमै दाबी थियो, तर तपाईँ केन्द्रीय सदस्यमा लड्नुभयो, निर्वाचन जित्नुभयो। पदाधिकारीमा दाबी गर्नुभएको मान्छे बाले बस भने पछाडि केन्द्रीय सदस्यमा उठ्नुभयो। अब तपाईँले पदाधिकारीमा हुन नसके पनि केन्द्रीय कमिटीबाट नयाँ युवाहरूको लागि, नयाँ मान्छेहरूलाई पार्टीमा जोड्नको लागि पुलको काम गर्नुपर्ने जुन तपाईँहरू जस्ता युवाहरूबाट चाहिँ आशा अपेक्षा गरिरहेका छन्, यसलाई चाहिँ यो जिम्मेवारीलाई कसरी पुरा गर्छु भन्ने सोच्नु भएको छ?
धन्यवाद। स्वाभाविक रूपमा मैले पदाधिकारीको आकाङ्क्षा राखेको थिएँ। यद्यपि अब मैले भन्दा पनि धेरै साथीहरूले त्यो आकाङ्क्षा बोक्नु भएको थियो। मलाई समर्थन गर्ने, मलाई चाहिँ माया गर्ने, विश्वास गर्ने धेरै कार्यकर्ताहरू, धेरै चाहिँ जनताहरू पार्टीका चाहिँ शुभेच्छुक समर्थकहरूको त्यो खालको चाहना थियो। मैले पनि त्यसलाई ठिकै छ भनेको थिएँ। तर अब पार्टीको आवश्यकता, फेरि पनि पार्टीको आवश्यकता, देशको आवश्यकता, नेतृत्वको चाहिँ चाहना, नेतृत्वको पनि स्वाभाविक रूपमा नेतृत्व मानिसकेपछि नेतृत्वलाई विश्वास गर्ने कुरा, नेतृत्वले भनेको मान्ने कुरा त्यो स्वाभाविक हो, जायज हो। र नेतृत्वले मलाई जहाँ जिम्मेवारी दियो, जहाँ जुन प्रकारको मलाई चाहिँ व्यवस्थापन गर्यो, त्यो कुरा मैले मान्नुपर्ने हुन्छ, मैले त्यही माने। यसलाई धेरै अन्यथा लिइरहनु पर्दैन। दोस्रो कुरा, अब हामी अहिले भर्खरै परिणाम आउँदैछ, आउने क्रममा छ, आइसकेका छैन पूर्ण परिणाम। यो परिणाम आइसकेपछि जुन प्रकारको परिणाम आएको छ, यो चाहिँ यहाँलाई थाहा छ। यसपटकको हाम्रो महाधिवेशन सबैभन्दा बढी लोकतान्त्रिक, व्यवस्थित, मर्यादित, स्वस्थ भएको छ र कार्यकर्ताहरूको जुन प्रकारको देश, राष्ट्र, आन्दोलन, पार्टी, लोकतन्त्र, संविधानमाथिको जुन प्रकारको सङ्कट छ, त्यो सङ्कटको सामना गर्दै मुलुकलाई चाहिँ एउटा सही दिशातिर लानका लागि पार्टी र यसको नेतृत्वमा रहेका आउनुभएका सम्पूर्ण कमरेडहरूले भूमिका खेलुन् भन्ने विश्वास हुने लाग्छ मलाई। त्यसका लागि योग्य ठहराउनु भएको छ, त्यसका लागि आवश्यक जिम्मेवारी दिनुभएको छ। त्यसैले यसलाई मैले जित हारसँग लिनुभन्दा पनि यसलाई चाहिँ पार्टीका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले, कार्यकर्ताहरूले एउटा जिम्मेवारी सुम्पर्नु भएको छ। विश्वासका साथ हामीलाई जुन चाहिँ बदलिएको परिस्थितिमा जुन प्रकारका चुनौतीहरू आइरहेका छन् त्यसको सामना गर्नका लागि दिइएको जिम्मेवारीका रूपमा लिएको छु। त्यसकारण यसले हामीलाई जिम्मेवार बनाएको छ, गम्भीर बनाएको छ। धन्यवाद।
दर्शकबिन, हामी भृकुटीमण्डपकै दृश्य देखाइरहेका छौँ। भृकुटी मण्डपभित्र पनि नेता तथा कार्यकर्ताहरूको बाक्लो मात्रामा उपस्थिति रहिरहेको छ भने अहिले भृकुटी मण्डपभन्दा बाहिरको रोडमा समेत विजयी हुनुभएका नेता तथा कार्यकर्ता र उहाँहरूका शुभेच्छकहरू अहिले लामबद्ध बनेर हिँडिरहेको अवस्था छ। यति बेला मसँग खोटाङबाट प्रतिनिधित्व गर्नुहुने विशाल भट्टराई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर चाहिँ कुन पदमा निर्वाचित हुनुभयो?
म यसपल्ट हल्का आकाङ्क्षा त मेरो पदाधिकारीमा थियो, तर त्यो सम्भावना भएन। पार्टी अध्यक्षले नै अहिले तपाईँ तल बसिराख्नुहोस् भन्नुभयो। मैले त्यो कुरा सहर्ष माने र खुला सदस्यमा मैले यसपल्ट विजय प्राप्त गरेको छु।
अब यो यहाँहरू तिनैजना देखिनु भएको छ, तिनैजना केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको हो,
यहाँ बिनादेवी राई हुनुहुन्छ, उहाँ महिलामा, उहाँले खुल्लामा महिलातर्फको खुल्लामा केन्द्रीय सदस्य जित्नु भएको छ। यता कर्ण घले हुनुहुन्छ, हाम्रो जिल्लाको एकदमै पुरानो सिनियर नेता, उहाँले अनुशासन आयोगमा जित्नु भएको छ। यहाँ हुनुहुन्न तर उषाकला राई हुनुहुन्छ, केन्द्रीय कमिटीको सदस्य जित्नु भएको छ उहाँले पनि।
सबै खोटाङकै हुनुहुन्छ तपाईँहरू?
हामी जम्मा चारजना, दुईजना खगेन्द्र राई र रमेश पौडेलले पराजय भोग्नु पर्यो, अरू हामीले जितेका छौँ। हामी सबैलाई मिलाएर लिएर जाने प्रयत्न गर्छौँ।
अब जस्तो कि खोटाङबाटै तपाईँले भन्नुभयो रमेश पौडेल जो चाहिँ पहिला युवा सङ्घको अध्यक्ष समेत हुनुहुन्थ्यो, उहाँदेखि लिएर अहिले अर्को टिममा रहनुभएका नयाँ उम्दा अनुहारका नेताहरू समेत अहिले हारिरहेको अवस्था छ। पछिल्लो समय विद्यार्थीहरूमा चाहिँ निकै नै लोकप्रिय मानिनु भएको युवा विद्यार्थीहरूले चाहिँ बोकेर हिँड्नुभएको प्रकाश पौडेल, रमेश पौडेल जस्ता व्यक्तिहरू चाहिँ यो निर्वाचनमा पराजय भोग्नु परेको अवस्था छ। अब उहाँहरू सँगसँगै फेरि अग्रजहरूले समेत मानिरहेको महासचिव पदमा समेत झिनो मतका साथ चाहिँ विजयी हुन नसक्नु भएको सुरेन्द्र पाण्डेहरू नै हुनुहुन्छ। सायद अर्को टिमका कुरा गरौँ, राम्रा राम्रा व्यक्तिहरू पनि निर्वाचित हुन सकिरहनु भएको अवस्था चाहिँ छैन। अब उहाँहरूलाई चाहिँ कसरी एमाले समेटेर लैजानुपर्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, निर्वाचनमा जाने भन्ने बित्तिकै दुईटै कुरा दिमागमा बोकेर जानु पर्यो, एउटा जित एउटा हार। पराजय विजय जे हुँदा पनि स्वीकार गर्छु भन्ने मानसिकताका साथ चुनावमा जानुपर्छ। अब पराजित हुनुभयो, दुखी छौँ हामी, तर हामीसँग पनि त केही उपाय रहेन। अब बाँकी रह्यो कुरो के भने जित्नेले पराजित हुनेलाई समेटेर लिएर जाने हो। हामी ठुलो छाती बनाएर पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सबैलाई मिलाएर लाने हामी प्रयत्न गर्छौँ। पराजित हुने पक्षले पनि भीम रावलको जस्तो हार्ने नउठ भनेर अनुरोध गर्दा गर्दा गर्ने, हार्ने अनि भोलिपल्टै भूमिका खोज्ने, सिट जति जम्मै भरिसकेको छ कहाँबाट ल्याएर दिने, त्यस्तो खोचे थाप्ने काम चाहिँ कसैले पनि गर्नु भएन। सौहार्दपूर्ण तरिकाले पार्टीमा मिलेर जाने प्रयत्न भयो भने सबैलाई मिलाउन सक्छ एमाले। यत्रो ठुलो ठाउँहरू छन्, सबैलाई कुनै न कुनै ठाउँ दिलाउन हामी सक्छौँ। तर मुख्य कुरा के हो भने जितेकालाई सहयोग गर्नु पर्यो र हारेकालाई समेटेर लिएर हिँड्न जित्नेहरूले पनि ठुलो छाती बनाउनु पर्यो।
दर्शकबिन, हामीले तपाईहरुलाई भृकुटीमण्डपको दृश्य देखाइरह्यौँ। भृकुटीमण्डपमा आज मात्रै निर्वाचन मत परिणाम सार्वजनिक भइसके पछाडि अध्यक्षमा केपी शर्मा ओलीले पुनः तेस्रो कार्यकालको लागि विजय प्राप्त गर्नुभएको छ भने महासचिव पदमा दोस्रो कार्यकालका लागि शङ्कर पोखरेलले विजय प्राप्त गर्नुभएको छ। त्यसै गरी उपाध्यक्ष पदमा पनि केपी शर्मा ओलीकै पक्षको विजयी हुनुभएको छ। मात्रै ईश्वर पोखरेल पक्षको गोकर्ण विष्ट हुनुहुन्छ भने उपमहासचिव पदमा ईश्वर पोखरेल पक्षबाट योगेश भट्टराईले मात्रै विजयी हासिल प्राप्त गर्नुभएको छ भने बाँकी अरू पदाधिकारीमा केपी शर्मा ओली पक्षले नै निर्वाचनमा बाजी मारिसकेको अवस्था छ। तल सदस्यहरूमा पनि त्यही अनुसारले अगाडि बढिरहेको अवस्था छ। हामीले भृकुटीमण्डपको दृश्य तपाईँहरूलाई देखायौँ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, भृकुटीमण्डप।